दुईजनै ढोक्नु जानुपर्छ।
अब सलाम ज्वाइँले पनि ढोक्नु पर्यो नि बाबु।
हाम्रो
अब फेरि एउटा यहाँ मामा फुपू दुईटा,
यता नानी बुनु मलाई पनि ढोक्नु पर्यो नि, म पनि कसले हो नि।
अनि यहाँ कसले, यहाँ दुईजना कसले,
धेरै चाहिँ के हो?
पहिले बहिनी अगाडि अनि ज्वाइँ।
हामी अलिक हामी टाढो भयो। अनि
अब त्यहाँ माइजू माइली निनी हाम्रो मामा, अनि यता कान्छी फुपू।
निनीलाई फुपौली।
यसो गरौँ न,
खै पुसे भन्ने चाहिँ भाग्यो,
वापस दिइहाल। हो, त्यसरी वापस दिइहाल,
पुसे भन्ने चाहिँ भाग्यो।
वापस दिइहाल, त्यो वापस दिइहाल त।
पुसेलाई त ढोक्नुपर्छ राखाली चुप्पुले।
मौलीको त यता पो होला है,
उता फुपौली यता माउली।
मौलीको चाहिँ यता होला। हुन्छ जताभावी
ल
के के भन्नुहुन्छ त्यही त्यही गर्नु।
अब एकैचोटि गरिनु, एकैचोटि।
हामीलाई भएन यो उतै अब राजा रानीले के गर्ने, कठुवा चाहिँ जिम्मा दिनु पर्यो है।
अब यो चाहिँ उहाँहरूको
राजा रानी
जन्तीको है,
राजा रानी यतै बस्छ।
यो तिनवटा जन्तीको
कोठा त हाम्रो हो नि, ल यहाँ दिन्छु है त म।
ल
त्यो मुनि आउनुहोस्, तपाईँ आउनुहोस्।
जन्तीलाई
उसै खोजिनेको भाग्यो नि लाखारी।
ए हाम्रो चिन्छौ आउनुभएछ।
अलिक दिउँसोको पर सबै हतार पर बरु।
त्यही त नि,
उहाँहरू पनि अभिभावक अनि पर
पैसा आउनु पर्ने हो,
हो नि,
गएर सबै मेन्टेन गर्नुपर्ने
धारण कारण सकेको।
के गर्ने र आफ्नो समस्या।
ए ल
सकेको अब।
ल अब यहाँ सलामी गरिहाल्नुपर्छ है।
ठिक हो, त्यही भयो।
ल
पहिले भेटी सलामी फेरि सलामी गर्नु हजुर।
ठेसु मान्छेलाई बोलाएर ठेसु एकैचोटि गर्नु नै, एकचोटि नै
ठेसु चाहिँ सलामी र ठेसु एकैचोटि गर्दा पनि हुन्छ, सकौँ न।
एकैचोटि गरेर सकिदिउँ न।
ठेसु
तर सबै माइती खालसा यता आउनुहोस् है, अनि भाग्नुभयो भने हामी खोज्दैनौँ अनि
उहाँ
माइतीहरू बुहारीहरू कता कता हुनुहुन्छ सबैजना यता।
सबै
ए तर चिम्टोलो भन्नु,
म भन्छु
हो
चिम्टोलो भन्नु त रक्सी लिएर आयो भन्नु।
हजुर, ए हुन्छ।
एकैचोटि गरिदिनु आँट्यौँ हजुर, तपाईँहरूलाई अलिक ढिलो हुने भयो।
ढिलो हुने भयो, हामी एकैचोटि।
ल हाम्रो नाच्रिङ राईहरूको कार्यमा छु म। भिडियो अलिक ढिलो भयो किनभने म अलिक ढिलो आएँ। र अब यहाँ हाम्रो चाहिँ यही हो तिन चुला, अनि त्यस पछाडिबाट यहाँ धारण कारणहरू चाहिँ सकिसकेको रहेछ। अहिले भर्खरै भएको चाहिँ यो हाम्रो रित हो, दुधौली फुपौली भन्छ, फुपौली र माउली रित राखेर त्यो कठुवा चाहिँ उता जन्तीलाई दिनुभएको छ। अब एकैछिन म उता देखाउँछु है त जन्तीतिर। यता चाहिँ ए देमा पनि आउनुभएको? ए लो है लो, धेरै वर्ष पछाडि पो देख्दैछु त।
उहाँलाई चाहिँ पहिले दिनुहोस् त, त्यहाँ रक्सी बाँड्ने यताउता पाक्यो, खरियो निकाल्न
डुडी खुट्टी पाएको राम्रो खरिएछ। उहिले हामीलाई त यो डुडी खुट्टी त काँचै खुवाउँथ्यो हौ, हामी त अब रहरे जन्ती मात्रै जान्थ्यौँ
न तेल होस् न के होस्।
न। उहिले त
रित्तो त राख्नु हुँदैन थियो।
डुडी खुट्टी चाहिँ निकै मजाले पकाउनु भएछ। ए ल हुन्छ।
छोरी म भन्दैछु है।
अब ठेसु सँगै यताको एकैचोटि गरिदिने, अब त्यो सजिलो हुन्छ, ढिलो हुन्छ क्या।
ठेसु र सलामी एकैचोटि ढिलो भइसक्यो नि,
रात त परिसक्यो।
खोलैमा रात पर्छ अब आज।
पर भात खानु नभ्याउने भइसक्यो।
यो चाहिँ हाम्रो डुडी खुट्टी है, जन्तीहरूलाई दिनुपर्छ हाम्रो तर्फबाट, यो बेहुलीको तर्फबाट।
अघि त्यो दुधौली फुपौलीको कुरा आएको थियो, दुधौली फुपौलीको रक्सी चाहिँ यही हो।
भरे खानु सक्नु होइन भने प्लास्टिकमा लाएर बास्कोमा खाँदै हो।
अहिले सक्ने
त्यो त लानै पर्छ।
एक दुई बोतल
होइन होइन, यो त पकाएर खानै पर्छ आँगनमै।
बरु
रितै हाम्रो त्यही छ।
रितै त्यही छ क्या।
जसले खाना हुन्छ
ए हो,
तपाईँ
झन् अध्यक्षले नखाइ त झन् हुँदै हुँदैन।
यो हजुर कता लानुहुन्छ नि? यो चाहिँ पोल्छ होला, लगिदिइहाल्नुहोस् है।
सुरेश र ऊ खोइ
जन्ती चाहिँ खोजेर खुवाउनुहोस् है।
उतैबाट आउनु भएको जस्तो छ।
हजुर
उतैबाट हो।
म त चिया पो खाँदैछु।
ओ झन्कोमा सम्झौता गर्नै पर्ने छ नि हामीहरूले फेरि।
होइन ल लिनु, म त
परेछ त भ्याउ भइगयो नि, अब कसरी जाने?
होइन लिनु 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 है लिनु, म त अघि नै खाएर त्यति म ऊ पनि हुँदैन।
डुडी खुट्टी त खास गरी जन्तीको हो।
जन्तीको हो।
यो रितै खै के पो भन्ने कथा सुनाउँथे उहिले उहिले चाहिँ, आजभोलि त सबै के को।
अनि पर्सि आइतबार पुग्नु पर्ने रहेछ।
तपाईँहरूको मायाले हेर्नुहोस्, तपाईँको थोरै बजेट भन्दा पनि हाम्रो
डुडी खुट्टी
बसेर
ल जन्ती चाहिँ तर अघि त धेरै नै हुनुहुन्थ्यो, अहिले त खास गरी जन्ती त अब यति नै हो। अब कसलेलाई जन्ती भन्नु मिल्दैन, पुर्खा अब उहाँहरू त चाहिने हो नि त, बेहुला बेहुली।
आउँछन् आउँछन् आउँछ, खाँदै गर्नु नि। के के चाहियो यो?
फुपा फुपाको सगुन खानै पाइन नि। फुपा कहिले खुवाउने?
खुवाउला न।
मलाई त छुट्टै चाहियो है।
अस्तिको दिन खुवाउने थियो।
अनि म ऐसेल खर्क गएँ नि त। मलाई चाहिँ छुट्टै चाहियो। कहिले हो सगुन?
ल एक दिन।
एक दिन कहिले?
मासु पोलेको खाउँ न एक दिन, त्यति भएन?
भइहाल्छ नि। कहाँ कसको सुँगुर खानु र? कि घरमा छ उप्रेको?
ए छ नि हौ।
ल खानुपर्छ है त्यसो भए।
ल खाउँ।
यता ढोकबेट चल्दै रहेछ। ठेसु चल्दै हो।
ठेसु चल्दै।
यो ठेसु भनेको चाहिँ यो रक्सी दिएर उता रक्सी खुवाउँदै ढोक्दै।
खै हाम्रो काका कहाँ जानुभयो? बाबा खोइ?
यहाँ परिवार जति सबै हुनु पर्यो नि।
होइन बाबा खोइ?
बाबालाई माइतीलाई त्यहाँबाट
यता चाहिँ हेर्नु न
सीता थपक थपक ज्वाइँलाई दिने, ज्वाइँलाई
कसले लान्दा अरे कसले पैसा खुवाउने रे अनि मात्रै।
उब्नु पर्यो है निनी, उब्नु पर्यो।
मामा यता आउनु पर्छ है, यहाँ त्यो नलिए पनि।
अठाइदिनु त।
ल
पैसा
यो त भिजेल पो जान्छ है।
खुवाउनु मात्रै,
ल नमस्कार, भिजेल पो जान्छ यसमा त।
खुवाउनु मात्रै, खुवाउनु अझै छ,
होइन ल
भिजेल पो जान्छ।
ल यो उता
ल ल म त खाइदिएँ है।
खाँदैन उता
भएन,
फिर्ता दिनु नि उता उता उता।
त्यहाँ
को आए बाहिर मामा माइजूलाई यसो सलामी त खुवाउनु पर्छ।
माथि एउटा
नखानु छोरा कुरा सलामी त ढोक्दा हुन्छ त।
सलामी। अब चाहिँ हाम्रो बिदाई हुन आँटेको छ। म भात पनि खाएर आइहालेँ यही बिचमा, यो मौका छोपेर। अब पानी पर्नु आँटेछ, बाहिर चाहिँ पानी हल्का छिट्टाउँदैछ। ल अब यहाँबाट हामी सप्तेश्वर जानुपर्ने अवस्था हुँदैछ बिस्तारै बिस्तारै।
के भयो?
गइन।
माइतीहरू पनि तयार बस्छ है।
खोइ त हाम्रो अब उता माइतीहरू कता खक्सिली त जानु पर्छ नि।
उता पुर्याउनु को को जाने हो?
म त यहीँ छु, कोलाई बोलाउनु न।
उता जाने के एउटा सुदीप
को गौतमलाई,
एकजना गौतम,
एकजना माइती उता
जानेलाई टिका लगाइदिनुपर्छ है। म लगाइसक्छु है। अनि
सकिएको अवस्था। अब हामी अब सप्तेश्वर जान आँटेका छौँ। बिहे बाङदेलको बिहे यस्तै भयो आज, अब उताको बिहे खानुपर्छ।
बल्ल भयो।
यो जेठासँग त कोहीले पनि ठोकेको ठोकेकै भयो त हौ। म बसेर पनि सकिसकेँ।
फेरि म चाहिँ ठुल्ठुलो मान्छेसँग पढेको छु के एकैचोटि।
उभिएर नलाउनु पर्यो त, उभिएर। जेठा र म त आज
पानी परेर राम्रै हो। नल भिजेकै छैन। माथिबाट आयो भने हल्का उ हुन्छ नि।
म पनि आफै यसै गरेँ कि।
पेर पेर।
है जिते जिते हाम्रो ज्वाइँलाई जित्नु भएको आजदेखि।
ल अब हामी फर्किन आँटेको। वेदर यस्तो छ, पानी पर्न आँटेको।
पर्छ पर्छ।
पहिला।
ए
यता यता गेटतिर गेटतिर।
ए बाइक पर छ नि।
ल है हामी हिँड्यौँ मिठो भात खुवाएकोमा। बेहुली पुऱ्याउनु।
हिँड्न
ल बेहुली पुऱ्याएर सोल्टिनी लिएर आउनु ल, आशीर्वाद पाइयो है।
खै जाने हो?
हजुर।
यता पो जाने हो?
यो चाहिँ बिहेकै लागि भनेर यो करा मकै नछार्नु भएको हो क्या? त्यही त, यतै मात्रै जस्तो लाग्छ मलाई पनि। ल अब हाम्रो यहाँ छिनौ कटौ हुन्छ। पहिला चाहिँ यही छिनौ कटौ गर्थेन रहेछन् र पछि बिहे गर्थेन होइन फेरि।
माथिबाट छिटो।
उहिलेको पुर्खालाई अल्छी लाग्दो रहेछ, त्यसै पठाउँथे, त्यही
पछि गऱ्यो भने फेरि रक्सी खानु पाइन्छ भनेर।
भएर राखेको हो नि त दुईचोटि। यति भएपछि
अब फुको भाइ, 23 वर्षमा बिहे गरियो,
अब चाहिँ फुको।
ठिकै छ ठिकै छ। त्यस्तो खाले
उमेर चाहिँ 40, बिहे गरेपछि 23 हो क्या। यति गर्ने
यति छिनौ कटौ गरेन भने फेरि जन्ती ल्याउनै पर्छ अरे क्या हाम्रो। पछि कति धेरैवटा पो बिहे भयो त,
अबदेखि चाहिँ
जे भए पनि फेरि बुढेसकालमा बेहुला बेहुली हुनु पाउँछन्।
तपाईँ चाहिँ अलिक छिटो गर्नु पर्यो।
मिडिया चाहिँ अलिक राम्रो बस्नु है।
सिकिराख्नु हो। बुढो भएर बिहे
मैले त यो भिडियो गर्दा गर्दा धेरै यो रित त बुझिसकेको छु, के के गर्नुपर्ने रहेछ भनेर क्या।
मलाई त पत्तै छोड्नु
के अरे हाम्रो बरसपा कि वर्षपा वर्षमा
बर्षपा वर्षपा।
वर्ष पायो सिबिसे हर मिमी जादमी बोलो मिमी यामा बुने रुरी केम्पेकु सुप्तुलुपका बरसमा बुमी सुप्तुलुपकी यामा बुने लाम क्रिप्तु यामा बुआ बुआ लाम क्रिप्तु कि
अब आजदेखि हाम्रो वर्षमा आउनुभयो हाम्रो बुहारी, हाम्रो टुकामा जानुभयो।
अनकी असिकायो छुरु भ्याप्तु छुली बु अनसुबी मकु आङा लाम क्रिप्तु कि यामा बुने रामा बुलाम ङा लाकमा बुकी लाकमा बु यामा बुङो अनकी कुबिमी आलाम क्रिप्निकु इकी सुप्तुलुपका मस्तामी सुप्तुलुपकी लाम क्रिप्नुकु कुबी छ कि दिमा बु खामा बुवा लाम क्रिप्तु नकी काङा बुयुकु बिमी आलाम किरिप्नो कि र बुइपी लाम किरिप्नु कि अनकी आसेका याइमा बुङो लाकमा बुकी छुङा छुङा कुबिमी आलाम किरिप्नु कि खुर्मा बुआ लाकमा बुकी अन सुबी मकुआङा लाम किरिप्नु कि कर्मा बुआ लाम किरिप्नु कि अनकी कुबी छ आयो छुल बेम्मा छुली छुङ्गो पापा छुङ्गो छुली छुङ्गो लाम किरिप्तु कि छुली बुमा मामा छुल छुली बेमङा के लाम किरिप्तु कि खामा बुदिमा बुआ खकल पिङ्काङा लाम किरिप्तु कि छेल करो पायो छुली बुङा छुल बेमा लाम क्रिप्तो Puro pati go chuli bemma chuli chulgo lam kiptuke yaima bune lakma buke iki yo mastane yaima bune mastake lakma buke lam kiptu ke.
नहेरी सुई कि सुई अब घरतिर नहेरी अब। हजुर सुई उता अब नहेरी हिँड्नु भन्छ न हो, लुइ कि लुइ। ल अब हामी जन्ती हिँड्न आँट्यो, उता देखाइदेऊ। ल है बिहे खाएर जानु है। पानी त पर्ला कि नपर्ला, पर्ला कि नपर्ला भएको होइन, लिएरै आउनु पर्ला। रेनकोट के हो के हो भरे पर भने। ल हामी थर्पु आइपुगेको छौँ। पक्र भिडियो गर। केपिलासगढी 4 नम्बर थर्पु। हामीलाई लिन आउनु भएछ त थर्पु। ए उता यतातिर हुनुहुँदो रहेछ। सोल्टिनीहरू हो, यता देखाउन सोल्टिनीहरूलाई। हाम्रो सोल्टिनीहरू हुनुहुँदो रहेछ।
के भन्नु?
यही घर हो? ए उतालाई रहेछ नि त बिहेका। ए भतेर घर त। हाम्रो त बेहुलाको त घरमाथि पनि हुन्छ त। हामीलाई लिन आउनुभएको सोल्टिनी? सोल्टिनी हामीलाई लिन आउनुभएको हो?
होइन, हिँड्नु न छिटो। आइज न छिटो, यो एउटा बाइक।
यसै त सोल्टिनी त कति
किन भिडियो गर्नुभएको तपाईँहरू चाहिँ?
सोल्टिनीहरू आउनु भएको हामीलाई लिनु?
होइन,
कति राम्री राम्री सोल्टिनीहरू हो। सोल्टिनी छैन भन्दैन त।
हामी त यहाँ गाउँको त होइन, हामी कहाँ सरको हामी त विद्यार्थी पो।
ए सरी सरी, त्यसो भए
विद्यार्थी भयो हामी त। यता कम।
3 2 5 वटामा दुईवटा बाइक कता गएछ नि? अगाडि आएको नि बाइक त्यतै पो रहेछ। धर तिमी।
ल।
ए नानाको नाम त प्रभा पो हो, सीता नाना भनेर पो चिन्थ्यौँ त हामी त। अब जन्ती पर्साउने कार्यक्रम
बाटो कति भुलियो अनि छिटो हुन्छ त।
के को बाटो भुलिन्छ हौ?
यता फेदीबाट जानु भनेको।
सुती भाइ अनि।